हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। र म चाहिँ आज राइट टु ढुङ्खर्क जाँदैछु र यहाँ बाइकमा चाहिँ हावा अलिक कम भइरहेको अवस्था छ होइन। अब भिआर बाइक चढेको पनि लगभग लगभग 5 वर्ष रहेछ।
890 अरे। अनि त्यो मिलाएर खुवाउनु चाहिँ तरिका सबै त्यहाँ लेखा हुन्छ, त्यो हेरेर मात्रै गर्नु भन्ने कुरा हो।
ए, त्योभन्दा दुधै लानु गाईको दिनको आप एक एक लिटर। चिसो लागिरहेको अवस्था। धेरै पनि त नजिक क्या, अनि चिसो लागिरहेको अवस्था। अनि यो बुवालाई लगाइदिनु छ क्याल्सियम, पुग्ला नै पुग्न त पुग्छ होला जस्तो लाग्छ। टायरमा हावा नभएर कुदाउन अप्ठ्यारो भइरहेछ। अब अलिकति पर गएपछि देखाउनेछु है त। अनि then after tube फेरियो, अनि त्यसपछि लगाएँ ल म, त्यसपछि ल्याएर चट्ट लाएर के भयो भन्दा टाइम निकै नै लाग्यो। म चाहिँ 9 बजे बेथानचोक पुग्नुपर्ने हुन्छ है। र आज चाहिँ म अलि रफ्तारमा हिँड्छु। यसको रफ्तार भनेकै 60-70 भन्दा रफ्तारै जाँदैन क्या फेरि। अब 60सम्म चाहिँ नो भाइब्रेसन फिल है, 60सम्म चाहिँ लिटल बिट फिल भइरहेछ। अहिले चाहिँ 47, 40 मा भयो होइन। अनि त्यसपछि भनेको अर्को यहाँ फेरि भीषण तरिकाले राँगो मारामार भइरहेको अवस्था रहेछ। फोन आयो फेरि। हेलो, म त ढुङ्खर्क जाँदैछु भन्नु न भाउजू। ढुङ्खर्क जाँदैछु भन्नु न। कसले कहाँबाट फोन गर्नुभयो भन्नु त? म बाइकमा छु, कहाँबाट फोन गर्नुभयो भन्नु त? कहाँबाट फोन गर्नुभयो भन्नु न भाउजू। कहाँबाट भन्नुभयो न, कहाँबाट? ए तल त्यो बोका नहिँडेको भने तल बरबोटमा? ए
बिरामी भएको भनेको नि तपाईँलाई, त्यही बोका बिरामी थियो अनि ठिक भएन, आउनुहुन्छ कि भनेर।
ए म त अहिले ढुङ्खर्क जाँदैछु, 10-11 दिउँसोतिर आउँछु होला है त।
यसो कुहिने कुहिने सुनेको छ, अनि छाती पनि सुनेको छ, दुख्छ, अनि समाउनु हुँदैन कि, उठ्न सक्दैन।
उठ्न सक्दैन, त्यो धेरै नै उ भइसक्यो होला। हुन्छ, म दिउँसोतिर आउँछु नि त, अहिले त बेथानचोक जाँदैछु ढुङ्खर्क।
हुन्छ, दिउँसो आउने भए आउनुहोस्, हुन्छ नि।
हुन्छ, म फोन गरेर आउँछु है त।
हस्।
हस्, हस्। हस् भाउजू, हस्। हतार भएको बेला पनि बाइक गुड्दैन फेरि, के गर्ने, क्याल्सियम छ, स्यामपाटीसम्म पुर्याउनु पर्ने है। अब ए मेसलाई ब्रेकै लाग्दैन यार। यत्रो टायर खोलेर राखेको होइन, ब्रेकै लाग्दैन। ए झन्डै नाइस भएछ, दम दिनुपर्ने भएछ होइन। ल अनि यसै गरी भन्नुपर्दा अब बाँकी भिडियो चाहिँ हामी अफरोडमा गएर चाहिँ खोपासी पुगेपछि देखाउनेछौँ, कृपया त्यहाँसम्म हेरिदिनु होला। अनि भिआर किन्ने सोचमा हुनुहुन्छ तपाईँहरू, भिआर किन्दै हुनुहुन्छ भने चाहिँ पावर चाहिँ अलिकति हामीले ल्याएकै पाउँछौँ, किनभने यसले चाहिँ तर लेजेन्डरी बाइक हो, खर्च त्यति साह्रो हुँदैन, पार्ट्सहरू नै इजिली पाइन्छ। र बाँकी भिडियो जाँदा जाँदै गर्दै जाउँ है त। ओह्रालो आइसकेको छु र अलि बेसी नै रफ्तार छ, तर यो यिनीहरू चिजहरू चाहिँ अलि बेसी हल्लिने भइरहेछन् के, किनभने यहाँ मेरो रोकेको बेला नै हेलमेट यहीँ राख्ने गरेको छु है, त्यही भएर चाहिँ बिग्रिरहेको अवस्था छ। उयोहरू यो चाहिँ नबुद्धको ओह्रालो हो होइन। अनि हाहा पाराकै छ। अब सस्पेन्सन यताउतिको लागि त एकदमै क्लासिकै छ नि बाइक, वान पिस हो नि त, के अरे वान पिस भन्दा नि लेजेन्डरी बाइक हो नि त, यस्तो उस्तो केही फिल गर्नु पर्दैन होइन। आनन्दले नाइस पारामा चाहिँ हामी सानोतिनो खाडललाई उ गर्छौँ। अब हामी बाँकी अफरोडमै देखाउँछौँ है त। अहिले चाहिँ म यहाँ कहाँ भन्ने ठाउँ के भन्छ भने यसलाई के पो भन्थ्यो, शङ्खुबाट त यतै छ कि खोपासी तर्ने उसमा छु होइन। र अब अलि बढी बढी नै कुदाइरहेको अवस्था छ भने चाहिँ आज भन्दा अब मसँग चाहिँ नो टाइम है, टाइम चाहिँ एकदम लो नै छ, घडी मिलाउनु पर्ने घडी नमिलिरहेको अवस्था छ। भिआरमा पनि घडी पनि देखाउँछ है कति बज्यो भनेर, मेरो चाहिँ रिसेट भएको छ। मजा आउँछ नि उडाउन, अन्त कहीँ चाहिँ उडाउनु पर्छ। म चाहिँ मामाहरूमा फेरि धेरै बेर पनि बस्न पाउँदिनँ होला, एकछिन बसेर निस्किहाल्छु है। अनि अब त आयो हाम्रो ठाउँ, कुन ठाउँ भन्दाखेरि खोपासी। खोपासी आयो। Nice man. यो आलु खेती वरिपरि चाहिँ होइन पुरै स्कुलको बसहरू। अहिले म कसैको फोन नउठाउने, खै केटाहरू फोन गरे गरे गर्छन्। नाइस टु मिठो पारामा चाहिँ पानी हालिरहेछ। यता उता गयो भने पर्ने थियो, यता चाहिँ कामीडाँडा ढुङ्खर्क खोपासी पुगिन्छ है यो बाटोमा चाहिँ। पानी नहाले भए त ठिक छ, पानी हाले भए अझ स्लो हिँड्नुपर्छ के, छिटो छिटो आउँछ नि त। ल नाइस हालेर हिँड्छ है। पहिला पहिला चाहिँ यही बाटोमा चटपटे खानेहरू हिँड्ने गरेको थिएँ मैले। बिच उसमा आउँदाखेरि आहा हिँडेर आउँदाखेरि पोखरी।
पानीको ट्याङ्कर ल बर्बाद बनाएको छ केटाले, पानी हाल्न सुरु गरेछन् है। अब यो पानी हालिसकेपछि चाहिँ यो वाहनमा चाहिँ छिट्टाहरू फाल्छन् क्या। अनि ओभरटेक गर्दा कहिले पनि ठाउँ छ भन्दैमा उताबाट गर्नु चाहिँ हुँदैन, आफ्नै साइडपट्टिबाट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। टिप्पर कसरहरू धेरै छन् नि त यता, यता कसर धेरै भएको कारणले गर्दाखेरि टिप्परहरू गुडिरहेको अवस्था छ। Nice man. ओहो हिलो चिप्लो, भर्खर पानी हाल्यो नि त। यस्तो भएपछि चाहिँ बोर हुन्छ कि। अब ओभरटेक गर्ने ठाउँ लगभग लगभग छैन भने नि भयो। अब यता जाउँ म चाहिँ। ल अहिले चाहिँ भ्लग अन्त्य गरिदिउँ होला, यस्तो के बनाइरहनु है। गर्यो र अर्को टिप्पर पूर्ण यहाँ उपस्थित भइसकेको अवस्था छ। र यसै गरी खै ओहो तिनवटा चारवटा लस्कर रहेछ यहाँ चाहिँ। अब हामी यो पानीको चिप्लोको कारणले गर्दा मात्र ओभरटेक नगरेको अवस्था हो, तर हामी चाहिँ ओभरटेक गर्नु परेको खण्डमा चाहिँ। तर आज अर्कै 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 फिल भइरहेको अवस्था छ नि त। Nice man. यो पानी हालिसकेपछि चाहिँ व्यापक नमजा हुन्छ कि। यो सबै बाढीले, 2 वर्ष अगाडिको बाढीले चाहिँ बिजोग बनाएको थियो होइन। अनि अहिले चाहिँ फेरि नत्र पिचु त्यो गेटदेखि पिचै थियो, अहिले चाहिँ त्यही भएर बिहान बेलुका पानी हाल्ने गरिएको रहेछ। ल बेथानचोक गाउँपालिकामा हार्दिक स्वागत गर्दैछौँ, गर्ने ठाउँमा पुग्यौँ, आइपुग्यौँ है हामी। यो जुन कुराको डर थियो त्यही कुरा चाहिँ भइरहेको अवस्था। पानी नहाल्दै हुन्थ्यो भनेको, पानी व्यापक रूपमा पानी हालेर चाहिँ हिलो एकदम छ्यापिरहेको अवस्था छ होइन। अनि त्यही भएर चाहिँ अलिकति धुनुपर्छ बाइक। गणेशस्थान यहाँदेखि चाहिँ प्रायः सबै पिच थियो क्या, अनि त्यो बाढीले भत्काइदिएर यस्तोमा ढलान विकास तीव्र गति भइसकेको अवस्था थियो। बेथानचोक विनाश नि त्यसै गरी विनाश भइथ्यो कि। खोला पनि तिन चारवटा तरेर जानुपर्छ होइन। एउटा तरियो पुल जस्तै रहेछ भनौँ त्यसमा। अनि अब अर्को ल्याङ भयो यो हिलोले। ल यहाँदेखि चाहिँ हालेर रहेछ है। कार लिएर आउँदा होइन, अब भोलि पर्सि कार लिएर आउनुपर्छ। मामाको 9 बजे पनौती आइपुग्नु पर्ने छ अरे के। बिहानै त्यो स्कुटर लिएर आएको भए म बिहानै पुगिसक्थेँ।
हाल्नमा चाहिँ जोगाउनु पऱ्यो नि पानीमा। नाइस है। कसर चाहिँ यहाँ छ क्या, ढुङ्गा खाने सबै खाने यतै छ होइन। यो बाटोमा चाहिँ म स्कुटरमा पनि आएको छु। स्कुटरको भ्लग हेर्नुहुन्छ भने कृपया हेरिदिनु होला है। नम्बर प्लेटको इन्डोर साउन्ड आएर अवस्था छ पछाडिबाट चाहिँ, अरू त बेस्ट नै छ है। Nice man. 40को स्पिड हो नि त। अस्ति चाहिँ यस्तो नमजाले रड्काएको छु नि म यो बाइकमा, तर लड्न चाहिँ लडेन, तर एकदम रड्किसकेपछि एकदम कालो देखियो क्या सबतिर, तर बाइक सिधा भइरहेको रहेछ, म नि उभिरहेको रहेछु कि अब लड्यो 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 भनेछ भने सँगसँगै चाहिँ लडेन है, त्यतिसम्म चाहिँ कन्ट्रोल गरिरहेको छु। ल एउटै खोला तिनचोटि तर्नुपर्छ, अब चाहिँ तर्नु पर्दैन। अब यहाँबाट चाहिँ हामी उकालो उकालो लाग्छौँ होइन, अनि उकालो उकालो लागिसकेपछि अब चाहिँ उकालो सुरु भयो है। हाइटमा पुगेर फेरि ओह्रालो झरेर तेर्सिन्छौँ है त। बेथान चोक नारायण थान जाने बाटो नि यही नै हो। अब झरी पर्नुभन्दा अगाडि चाहिँ एकदमै बवालै छ, अदरवाइज यो पनि सब पिच थियो, सब बगाएको यो बाढीले बिजोग बनायो नि। अह I forgot this. स्कुटरमा आएको भए चाहिँ सम्झिन्थेँ यार त्यो। पावर चाहिँ यही नै हो है भिआरको। अब यसो म के भन्छु भने होइन, अब राम्रो लेजेन्डरी बाइक पावर चाहिँदैन, चलेको भिआरै चढ्न मन छ भने चाहिँ किन्नु, होइन भने चाहिँ अब अलि पावर चाहिन्छ, डट बाइक जे होस् अलि पावरफुल चाहिन्छ भने चाहिँ कृपया अब you can choose another पनि है। अहिले सिएफ मोटोको ड्युअल 250 भनेर आएको रहेछ होइन, त्यो पनि 5,25,000मै छ, यसको पनि 5,20,000 5,20,000 छ होइन। तर यसको रिसेल भ्यालु चाहिँ ठ्याक्कै छैन भिआरको चाहिँ। अब अहिले 5,20,000 तिरेर किन्ने हो, अब 2-3 वर्षपछि बेच्छु भन्दाखेरि रिसेल छैन। त्यही भएर कि त भने यस्तै एक्सोल्सहरू किन्नु, किनभने 2-3 वर्षसम्म बेच्दा पनि आधी पैसा त आउँछ, यसको त आधी पनि आएन होइन। अनि त्यही भएर मैले चाहिँ बेच्न खोजिनँ, किनभने 2 लाख रुपियाँले हुने केही पनि होइन। 2 लाखमा यो बाइक बेच्यो भने आफूलाई अर्को बाइक चाहिने हुन्छ होइन, बरु रहिरहन्छ, मेन्टेनेन्स गरेर चढिरहने हो भनेर चाहिँ बेच्न नखोजेको। अब भिआरको पार्ट्सहरू पनि इजिली एभाइलेबलै छ। अनि अस्ति स्टक क्लियरेन्स भनेर 360मा नयाँ नयाँ भिआर बाइकहरू आइरहेको थियो 23-24को होइन। अब 3,60,000मै चाहिँ नि पाउने हो सबैले भिआर बाइक भन्ने चाहिँ, सबैले चढ्थे पनि मजाले होइन, किनभने नयाँ पनि के जुन मोडलको पनि त्यतैमा पाइयो भने त सबैले चढिहाल्छन् नि। अनि त्यो भएर बरु पावरको लागि चाहिन्छ। लुक्स त बवालै छ नि यसको पनि। अनि एउटा पावर एउटा नभएको भन्ने मात्रै हो। दुईजना उकालो तान्दा एकमा हाल्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ होइन। मजा त मजा छ नि चढ्न त। के हुँदैछ भने त रुख काट्दै न्युट्रलमा आयो केटा हो। यहाँ आइपुग्न चाहिँ मलाई आधी घन्टा लाग्यो है त्यहाँबाट, सायद 9 बजिसक्यो होला। म चाहिँ जेट नभइदिए भए 8 बजे 8:30 बजे पुग्थेँ होला। पङ्चर भएर आधा घन्टामा पुग्ने लक्ष्य त राखेको, तर मैले सकिनँ कि अलि। त्यही नै हो। ल अब बाँकी कुराहरू गर्दै गरौँला हामी ठाउँ ठाउँमा। तपाईँहरूलाई पनि झर्को लागिसक्यो होला सायद एउटै भ्लग हेर्नलाई होइन। अब भिआर भने भिआर हो, अरू भने अरू नै हो है। फेरि यो चाहिँ फेरि लगानी गरेर चाहिँ 10 वर्षमा मजाले ढुक्कै हो। मोबिल चाहिँ बेला बेलामा चेन्ज गर्नुपर्छ, एयर फिल्टर हेर्ने, सर्भिसिङ गर्ने। सर्भिसिङ कस्ट पनि त्यति साह्रो लाग्दैन। अब यसको मोबिल क्यास्ट्रोल मोबिल हालेको छु मैले चाहिँ, जुन 650 पर्छ होइन। चेन्ज गर्नलाई सर्भिसिङ भनेर फुल्ली सर्भिसिङ चाहिँ कहिलेकाहीँ वर्षमा दुई चारचोटि, 2 वर्षमा एकचोटि, 3 वर्षमा एकचोटि गरे हुन्छ कम्पनीमा गएर, अथवा समस्या आयो भने चाहिँ उतै खोलेर हेर्दा राम्रो। मेरो चाहिँ वायरिङको प्रब्लम पनि आइसकेको छ होइन। अब फेरि वायरिङ सर्ट भयो भने फेरि स्टार्ट नहुने समस्या होला। एक फेरि वायरिङ चेन्ज गर्नुपर्छ है, किनभने कहिलेकाहीँ यो अनै भइदिँदैन। ल thank you very much है त फर वाचिङ this video. माथि पुगेपछि फेरि देखाउनेछु। बाढी पहिरोले गर्दाखेरि एकदमै सखापै पारेको थियो। अब घरहरू एकदम यहाँ माथिको ऊ छ है। अहिले पछिल्लो समयमा चाहिँ यो वाल मेसिनरी वाल लगाएर यतिको गरेर अवस्था छ। यो ग्राभल जस्तो माटो चाहिँ तुत्तु तुत्तु बग्दो रहेछ होइन। अनि जे होस् बर्खामा चाहिँ यो बाटो बन्दै नै हुन्छ, किनभने जहिले बगिरहने टाइपको हुन्छ होइन। अनि अघि पछि भनेको उता स्कुटरको भ्लग छ त्यहाँ सायद त्यो बाटोमा, त्यो भ्लगमा चाहिँ उतापट्टिबाट उता आउँदै बसहरू चल्छ कि उता बाटो बर्खा बाहेक अघि पछि चाहिँ यही चल्छ है। 2 नम्बर गियरमा छ हाम्रो बाटो, एकदमै ठाडो उकालो छ। बाइकले माग्नु त 3 नम्बर गियर माग्छ, तर 3 नम्बर गियरमा अलि तान्दैन। यहाँ चाहिँ हामी 2 नम्बरमै कुदाउनु पर्ने हुन्छ है। पार्थली भन्ने ठाउँ है त्यो चाहिँ, पार्थली भन्ने ठाउँबाट चाहिँ हामी तल झर्छौँ, कानापाखा भन्ने ठाउँमा पुग्छौँ है त। बस्नु त बसेको होला। बस पनि यहाँ त मिनेट मिनेटमा चल्छ कि क्या हो। छोडिदिउँ, हामीले छोडिदिँदैमा केही बिग्रिँदैन होइन, पेल्नलाई मिल्दैन। पेलेर गएर न्यु खोजेर चाहिँ कन्टेन्ट क्रिएट गरिदिने क्या भन्ने कति सीमित बजार क्षेत्र अरे है। अब पार्थली बजार आउँदैछौँ हामी चाहिँ। अब यदि तपाईँहरू नारायणथान आउँदै हुनुहुन्छ भने चाहिँ कृपया झरीपछिको क्लियर कट हुने मौसममा आउनु होला होइन, त्यतिखेर चाहिँ सबै देख्न पाइन्छ। अहिले चाहिँ तुवालोले अलिकति परकै कुराहरू पनि राम्रोसँग ठम्ब्याउन नसक्ने अवस्था छ, किनभने झन् टाढाको कुरो त देखिने कुरै भएन। अनि अर्को भनेको हुन्डै रहेछ मेरो जस्तै। अब हामी चाहिँ यहाँबाट ऊ त्यहाँ माथि ऊ त्यो घरमा जान्छौँ है घुमेर। अब यो चाहिँ हामी पार्थली बजारबाट तल गेलुङ बजार जाँदैछौँ। गेलुङतिर गइसकेपछि के आउँछ कुरो हेरौँ।
ठाउँमा पहिरो गएर अप्ठ्यारो बनाइदिएको छ। हुन्डाई जी प्लस रे क्या। पहिला पहिला त खुब रहर लाग्थ्यो होइन यस्तो कारहरू हेर्नलाई, अहिले चाहिँ त्यस्तो रहर लाग्दैन मलाई। किन चलाइसकेपछि अब त्यो बेचेर इबिक चाहिँ किन्छु म अलि वर्ष अलि महिनापछि, किनभने आवश्यक। नाइस है। अब यहाँ चाहिँ खुवाहरू पनि राम्रो पाउँछ, खुवा पाउने ठाउँ पनि हो। यहाँनिर चाहिँ बाटो छिनेको छ, यहाँनिर चाहिँ कुदाउन मिलेन है। यहाँनिर चाहिँ यसो जानु पऱ्यो यहाँ, किनभने बाटो छिनेको छ, पछि खोलेको हो यो। एनएस बाइकमा एडजस्ट हालेछ, मैले भिआरमा हालेको छैन यार केटा हो। एनएस बाइकमा एडजस्ट हालेर पुरा हिँडेछ, मिल्दो रहेछ नि त। गेलुङ बजार हो। यहाँ खुवा किन्नुपर्छ है अहिले। यहाँबाट तलतिर उता गेलुङ बजार हो, हामी यहाँबाट तलतिर झर्नुपर्छ। अनि नारायणथान जाने बाटो पनि यही हो है। नारायणथान चाहिँ कहाँबाट जान्छ भने नारायणथान चाहिँ यहाँबाट माथि उकालो लगाएर जान्छ बनेपाली टोलबाट है त। नारायण स्थान जाने बाटो। धुम्रपान मद्यपान चचो सचो केही लान पनि निषेध छ है त्यहाँ। धुम्रपान र मदिरापान अब भोक लागेपछि चचो त खानु पऱ्यो, होटेलहरू छैन होइन, जङ्गलमा के खानु। ल यो चाहिँ भर्खर भर्खर पिच भएको बाटो हो। ल साथीहरू सबैलाई नमस्ते एगेन। यहाँसम्म भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ म के गर्छु भन्दाखेरि अब चाहिँ ढुङ्गेर फर्किँदाको भ्लग बनाउँदिनँ है त म। ल हाम्रो अक्षय सरको घर। क्यामेरा अन भएपछि कुदाइँदैन, क्यामेरा अफ भएपछि तो भनिन्छ। That is the power of nice है। पावर चाहिँ यही नै हो। गठबन्धन के गठबन्धन भइरहेछ टोलीहरूको त्यहाँ। ल, thank you very much.